लामो सम्झना भन्न।
यता फर्किनु दिदी। नानीलाई दाँतमा तोते।
खोइ तिम्रो पोके। लामो सम्झना भन्न।
यता फर्किनु दिदी। गयो ते तोते।
ओइ गई ओते
म बुढो है नानीलाई दाँतमा पोते।
गई तिम्रो पोते।
वाउ, छङ्गै भयो त। खै कसले चिल्लो खायो अरे?
कसले चिल्लो खायो?
कान्छीले कि छेकीले? कान्छी कस्तो रहेछ?
जरुरी पर्नेहरूलाई चाहिँ सुकाइराख्नु नि।
वाउ।
लु यहाँ चाहिँ इँटा लिन आएको अरे नि त 100 यहाँ इमर्जेन्सी चाहिएर घरैको नजिक माथिको दाजु भनौँ न। अन्त अब इँटा लोड गर्नु सक्नुपर्छ। लु भर्दै रहेछ है तल चाहिँ इँटा। एकछिनमा जान्छु म चाहिँ।
भात खाने त बाउ।
अलिसान के भनेको म त झन् हिजो त हेलिकप्टर भने
आलु भन्नु, आलु भन भनेको छ हौ।
आयो। पातुङ पातुङ गर्नु न। के हौ? के त पनि धुने? के धुने? साबुनले धुने? ए ल, कसरी खेल्छस् पौडी?
मेरो छोरीले क्या खाने गुन्डु भएको त्यही भएर
यहाँतिर सबै साबुन लाउँछ नि। ओ बहिनी मात्रै गुट रहेछ। खै बहिनी यता फर्की त।
छोजन पनि गुटै छ नि, कहाँ गयो त?
खै बहिनी यहाँ फर्के।
उयो हेरिदिनु अरे हौ अनुलाई।
तातो खुन छ, तातो खुन छोजेनको तातो जाडो भएको छैन।
दामी भन।
ओइ दामी भन् नाच देखा। आलेकमा डाफे कसरी नाच्नु छ? के गीतमा नाच्छ बहिनी? के गीतमा नाच्छ? ए ढले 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 ए चट्टेरीका शैलीमै कसो गर्नु छ? ए थत्तेरीका शैलीमै आमालाई बल्ल रे साइलोले। यो विनोद जस्तो ननाच भाइ। बल्ल रे अलिक उता पछि गएर नाच। बल्ल रे साइलोले ए म त ढले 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 ढले।
छोरी चिप्स छ नि भातमा?
लु भाइ नाच्नु कसरी नाच्छ? अब कुन गीतमा? कम्बरहीमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै रुकुमै कोट रुकुमै कोट आँखा नि राम्रै हो मन पराउने ओट।
अझै खाइस त दिन्छु नि चिप्स, अरू पनि किनिदिन्छु, दोकानमा किनिदिन्छु छिटो। ल्याइदियो त छुट्टी आएको पहिला।
हुहुई।
आम्मा यो त कलक बस्छ टक्कै।
खोइ भाइले हुहुई गरेको हाम्रो अनिले भनेको उयो त कलक बाजे जस्तै छ त अरे। यसो विचार गरेको
के भयो?
ओइ भस्मै लाग्छ तर होइन अहिले नै खायो भोलि जस्तो बिग्रिन्छ नि त। वाउ
होइन, म त के रहेछ भन्छु नि।
टिमै भयो के भन्छ जस्तो लाग्यो। हेर्नु सकेछ हौ भाइले सोत्तर लाएर लिएर आएछ तर मिठो हुन्छ नि।
हेर कलिलो नि।
क्या मिठो हुन्छ।
ए अँ
ए नयाँ वर्षको धेर सारी शुभकामना।
कति मनोरञ्जन गर्दा अरूहरूको गाउँघरमा त बादल बजाउनु सिक्यो
नेपाली
ए हो र।
नेपालीको चाहिँ नयाँ भाषा भन्नुपर्छ।
भाइ पनि मादो बजाउने अब बजाइदियो।
Hello guys. Hello guys. लु आज चाहिँ हामीहरू आज केटाहरू छ खेताला, हाम्रो आज पौडी पनि खेल्ने आज। अन्त आज के छ अरे हाम्रो 60,000 पुगेको भन् त ओइ, 60,000 पुगेको पनि सबैजनालाई धन्यवाद भन्दै त।
60,000 पुगेको पनि सबैजना धन्यवाद।
लु आज चाहिँ धन्यवाद दिँदै हामीहरू आज चाहिँ
बधाई छ दाजु भाउजूलाई भन्नु।
गाइसहरू छ ल गाइसहरू छ गाइसहरू हौ गाइसहरू।
नमस्ते सबैजनालाई है। आज चाहिँ हाम्रो चाहिँ धेरैजना गाइसहरू खेताला आइदिनु भएको छ नि त। अन्त त गाइसहरू खेताला साथीभाइहरू आएको छ नि त आज चाहिँ हाम्रो खेतालामा।
छोटे आइज, छोटे छोटे गाइस इधर आइए।
अन्त ऊ अझै त पछि कोही दोकान गएको छ।
हेलो गाइस भन्नु लाग्यो, हेलो छोटे गाइसलाई छोटे गाइसलाई हेलो गाइस कन्दी हेलो गाइस भन्नु लगाउनु छोटे गाइसलाई।
हेलो ओ आरामसे आरामसे बुके पर्खी। ल छोजेन भन। हेलो गाइस सबैजनालाई के भन्नु छ? धन्यवाद। ऊ हाम्रो तनी भनेको हेलो गाइस सबैजनालाई धन्यवाद भने हो। अन्त अल्लरे चाहिँ आइपुगेन। आज चाहिँ हामी चाहिँ सबै अल्लरे डिपार्टमेन्ट मात्रै छ खेताला। आज टिमै अल्लरे टिम लिएर चाहिँ हामी चाहिँ लागेको हो।
उहीलाई पनि हेलो गाइस ओके आइज।
बुके यहाँ आइज, हेलो गाइस भन्नु आइज।
हेलो गाइस भनिदिइहाल्नु, त्यति मात्रै भनिदिइहाल्नु, त्यति मात्रै भनिदियो।
लु भनिदियो त।
हेलो गाइस, सबैजना धन्यवाद।
सबैजनालाई धन्यवाद भन्। छोजेन पनि भनिदियो। खोइ भनेको छोजे छैन, जान्दैन।
खोइ गाइस, हेलो गाइस, खोइ सोधे।
छोजे पनि मल बोक्ने आज। ल आज चाहिँ हाम्रो गुवालाई मल बोक्ने नि त। अल्लरे टिम त हेर है त हौ।
हेलो गाइस,
कतिमा ल्याएको तँलाई?
खै अब
कति दिन्छु भनेको छैन भन्न, भन्ने थाहा त होला नि त।
भइहाल्छ हौ, भइहाल्छ नि। ल
अरू ठाउँ चाहिँ कति दिन्छु तँलाई?
के भन्छ
आ यो त डन रहेछ नि त। आज त 100 अरे हौ। पौडी खेल्छ सोम?
खेल्छ
50 रुपियाँ पौडी खेल्यौँ त झन् हाजिरा। मासु भात खाँदा। खोइ हाम्रो गाई
हेलो गाइस भन्दै छोजे, लड्छ छोजे, बिस्तारै हिँड्न टालु।
हेलो गाइस भन्नु न।
ल डुकुरी लगा।
सबैलाई भयो। आशिषको चाहिँ रहेछ नि। लु बोरामै बोक्छ अरे। हाम्रो चाहिँ खेताला सुरु भइसकिसक्यो यहाँ अल्लरे टिम। ल ल अल्लरे टिमको यो छोजेर यो दुईजना चाहिँ यतै, तिमीहरू यतै खेल्दै गर्नु ल, भाइलाई खेलाउँदै गर। अब हामी यहाँ उयो गर्छु।
छोजे पनि पुग्ने, छोजे छोजे पनि मल बोक्नु आएको अरे। नबोक्ला छोजे त दादा खेलिबस। बोक्दैन टालु, बोक्दैन।
चिया टी टाइम, टी टाइम मिठो रहेछ चिया।
गाइसहरू कस्तो छ हौ?
गाइस पनि यहाँ आइज त छोजेन भएकोमा। गाइस किन अलग्गै बसेको? लु छ भाइ रहेछ।
तगडा तगडा रहेछ रहेछ के गाइसहरू आज।
झन्डै सक्नु आँट्यो त मल बोकेर त। सजिलो भयो, फुरफुर छ नि त नि मल हल्का।
उनले ऊ तल दुई गरामा बोकिदिनु ल भन्दै थियो।
कहाँनिर
अहिले हेर्नुपर्छ कहाँनिर, ऊ तल अलिक रुखको छ अरे यो गोठको उतापट्टि।
चिया मिठै छ। खेल्नुपर्छ।
म पनि खेल्छु र फेरि बोक्नु नि, डल्लै बोकिसक्यो त, आउँदा तक्रै बोक्ने नि।
12 पनि बजेछ नि। ए 11:49।
अलिक जामा छ।
फाइनली अब चाहिँ 1 बज्न आँट्यो यहाँनिर है। सेम रहेछ, बजिगयो है। भाइ चाहिँ बल्ल सुत्यो नि त, छोजे चाहिँ बल्ल सुत्यो। हामी चाहिँ ल पौडी सौडी सबै खेलिसकेर बल्ल नानी सुतेर चाहिँ अब म चाहिँ खाजा बनाउनुतिर लाग्ने है। भाइ सुतेर पनि बाहिर खेल्न त पाउँदैन नि। मजा आउँदैछ आशिष।
को पर बस्यो त?
यो त जान्छ,
छैन होला ए उगेन्सी छ आज गम्बुट छ
यो त कम्बुटमा छ त।
उहाँ बस्न भ्यात्तै भुइँमा,
जान काट्नु। भाइ सुतेको छ नि त,
उतिर उही
दुधो हालिदिन्छु मासु चाहिँ।
दामी बनाउँछ तिमीले त्यो, बेसी पर्दैन मासु त, ग्रेभी मजाले बनाउनु।
आएको चाहिँ
भुइँमा बस ओइ,
हेर्न मासु मजा आउँदैछ। पौडी खेलिहाल्ने अब एकछिनमा खेल्ने, टिफिन भयो भने त पाउँछ।
भरे त्यो
मजा आउँदैछ अन्त।
मजा आउँदैछ।
ओके, अर्को हप्ता पनि भन्नुपर्छ होला नि दादा।
आउँदैन होला नि यिनीहरू।
आउँदैन होला नि, आउने अर्को आइतबार नआउने?
जाने
अर्को आइतबार शनिबार।
शनिबार आयो, 2 दिन भन्यो यहाँ।
तल झार मारेको भए त भोलि नै हुन्थ्यो नि। भोलि चाहिँ कसो जाने
भोलि म अमन बनाएको छ
तिमीहरू दुईजना? यहाँ त
छैन, यो दुईजना त कसको
छैन के लैजा
मेरो चाहिँ छ, दुईजनाको छ मेरो त।
लैदिनु भाइ।
बिहान यो भोलि र पर्सिको दिन छ, 2 दिन
ए हो र, स्कुल जानेहरू त फेरि छुट्टी छैन। अरूको चाहिँ स्कुल भोलि पहिलो बैशाखी होइन, न्यु इयर त नेपाली
को कसको गर्लफ्रेन्ड छ यति तिनजना हो?
छ होला नि यिनीहरूको नहुनु त सायद।
आशिषको चाहिँ छ होला।
छ आशिषको केटी
अलरेको अलरेको छ क्या, अलरे छ र
यसको चाहिँ पक्का छ होला।
छ कि भन्नु हुँदैन, टाढो गयो त यसको
त्यो हो र।
छैन
कसको चाहिँ
यसको
मेरो कहाँ हुन्छ हौ?
आन्टीको त ढाँटेको
कसले भनेको?
ल जाने नाच्नुपर्छ त केटा हो।
ए ननाच्ने मान्छे चाहिँ भइहाल्छ नभन है।
यो त नाच अघि खेमा लाउने बेला नाचिरहेको
अँ अँ
एक्लै नाचिरहेको माथि घरमा
अन्त अहिले चाहिँ किन ननाचेको? त्यहाँ तगडा खेताला लिएर आएको यिनीहरूले त मलाई गलायो नि त आज त।
हामीसँग नाच्दैन अघि मलाई गलायो।
आशिष धान।
देखेन।
छुट्टी भएको खेताला ल 2 पनि नबजी 1:37 मै छुट्टी। यहाँ मेरो खाजा पनि पाकेको छैन। त लगाइदिने रहेछ यहाँनिर आलु फ्राई गरेर राखेको। अब केटाहरू पौडी खेल्नु जाने छुट्टी भयो? हाँसिस् त हौ।
जा जा अब पौडी खेल कि 2 बजी त पाकिहाल्छ, बोलाउँछु ल। बुके छुट्टी भयो। ओए मेरो जुत्ता लाएर छ त अन्त केटा त 1:30 मात्रै हुँदैछ है। लाग्छ नि अन्त ल, सकि त हाल्यो तिमीहरूले अन्त छिटो। ल तिमीको चिया बनाइदिन्छु अहिले, किन बस्नु म खराउन पनि दिन्छु।
लु लु त पन्थी पस्क त भात
एकैछिन न, हातले खाउँ ल।
केटा हो खेतालामा तिमीलाई महिमा नि त छ त, तिमीले कहाँ त्यसै ल्याएर हेर्नु टक्राएको छ त खानेकुरा।
ए हायरमा
यहाँ चाहिँ मसित जानुपर्छ ल एकछिन।
अहिले त कन्दी कन्दी होला।
लु यो अलरेलाई
आशिषलाई यो
ठुलो दिन सानो सानो अरे अब आशिषलाई डुकुरी लास्टमा
डुकुरेले त कहाँ ल यो त त्यसै पौडी मात्रै खेल्यो त, कहाँ छ त त्यो डिकुरे त?
ए ला छैन ल
सिंह र डिकुरे त त्यसै यहाँ अरू खाएको हेर्नु परेन।
ल दुईवटा चाहिँ हेर्नुको लागि ल्याएको को कोलाई?
अँ सिंहन र डुकुरेलाई
छैन,
ल
भोक लागेको छैन अन्त कहाँ लाग्नु पनि भएन नि, कामै त भए पो।
मैले खाएँ ओत्लाबारीमै।
आशिष खाला आशिष जो कसले चाहिँ अरे के अरे हात धोएर बसेछ अरे।
छैन सराउनु पनि छैन। अँ यिनीहरू हात पो धोएर खेतालाको लाइनमा बसेछ होइन। सोध्न है के काम गरेँ भन्दै त यिनीहरूले
कस्तो भयो
मिठो
डुकुरे कस्तो भयो?
मिठो
यताको अर्को उताको बुके
मिठो।
दामी भएछ। केटाहरू फेसिलिटी छ नि, दुई खेप त पौडी खेल्नु दिइसकिसक्यो।
यिनीहरू सघाउनुमा अरे नि त अनि होइन
अँ केटा हो सगनीमा किन हेऱ्यो त।
खा भयो ल रस पनि खा परेन। यहाँ आइज त धमिरा देखाइदिन्छु यहाँ बच्चाहरू।
धमिराको गोला
आमाम ओइ धमिरा झरेको हेर त। देख्यो यसरी देखाउनुहोस् यहाँ।
हजुर।
ल यो चाहिँ धमिराको बच्चा है, लु नदिनु भन्छ पाप लाग्छ भन्छ, तर के गर्नु कुखुरालाई बचाउनै पऱ्यो। ए कति ल ओ
डर छोडा
यो मसिनोहरूलाई चाहिँ पुरा दिनुपर्छ नि त यसरी धमिरा। चिन्ता मकोसँग यिनीहरू चाहिँ बानी भइसक्यो धमिरा खाने। फुटो नगर दुम्सी के यसलाई थप्पड लगाइदिउँ क्या हो, छुच्ची न छुच्ची।
यो त अन्त उयोलाई थुई त हाल्दो रहेछ नि।
यसलाई त थप्पड थप्पड र त कस्तो रहेछ हौ। लु अब चाहिँ सबै धन्दा पानी सक्यो है। हेर्नुहोस् है कत्रो पानी आउनु आँट्यो, हावा चलेर यहाँनिर उयो नै भइसकिसक्यो है। यहाँनिर 3:30 पनि हुन आँट्यो। आधा उधी मान्छे चाहिँ लाग्यो, अब म पनि लाग्थेँ। दाँतहरू चाहिँ आइपुगेकै छैन नि त गाई धोएर। यो र म चाहिँ रुङ्गाइमा परेँ। बाजेहरू चाहिँ माथि त पुगिसक्यो, हामी दुई पो रुङ्गाइमा पऱ्यो। ओहो आइपुग्यो केटाहरू। उयो चिया छ जगमा हेर त, खा मजाको छ।
पछि जाँदै
यी
अब चाहिँ हामी खेताला सेताला सकेर निक्लेको अलरे होइन, मजा आयो अलरे।
अघि त अघि पानी आउनु जस्तो।
केटाहरूको आज पौडी खेल्नु चाहिँ मजा आयो अरे।
तिनचोटि त पौडी खेल्यो गल्यो
अब छिटै बनाउनुपर्छ अलरे यहाँनिर बाचिङ दाजुको घर ल, चटक्कै बनाउनुपर्छ केटा, आउनुपर्छ।
आउने। तेरो पनि भोलि पर्सि पैसा चाहिँ छैन, भोलि पर्सि तेरो पनि घर बनाउँदा ल। फेरि पैसा तँ र मुन्डु नाचौँ नाचौँ न हौ, ठैट पो अरे। यहीँ पर्खिन्छ यो दुईजनालाई
दामी क्याप्टन भ्यू आउँछ नि, भ्यू भन्दा पनि शान्तिमा चाहिँ शान्तिसित बस्नु मन छ।
यहीँ पर्खिन्छ है। अब यहाँ
बाहिरको दुनियाँ चाहिँ मलाई एकदमै हेर्नु मन छैन, यहीँ शान्तिसित बस्ने, एक बारको जुनीमा नेचरसितै बस्ने इच्छा छ।
पर्खिन्, आशिषमा पनि पर्खिनु छ हौ।
वाउ छ नि वाउ।
होइन यसले त लागेछ।
यो